सबैजनामा नमस्कार। आज 2081 साल भदौ महिनाको 15 गते र प्रिपरेसन टिप्सको आज 15औं दिन रहेको छ र 15औं दिनको यो भिडियो ल्याउँदा म झन मोटिभेट भएको छु, झन उत्साहित भएको छु तपाईहरुलाई प्रिपरेसन टिप्स दिनका लागि र मलाई लाग्छ विद्यार्थीहरू पनि त्यही अनुरूप प्रिपेयर्ड भएर बस्नु भएको होला। आजको यो टिप्समा चाहिँ कसरी टाइम टेबल हामी बनाइरहेका थियौँ र कसरी बनाउँदा कसरी सोच्दा राम्रो हुन्छ। हिजोको दिनमा 1 आवरको 1 घण्टा म म्याथ पढ्छु, 1 घण्टा म इकोनोमिक्स पढ्छु भनेर सोचेर हामीले बनाउँछौँ टाइम टेबल, तर कसरी इफेक्टिभ त्यो टाइम टेबललाई अब कम दिनमा युज गर्ने भन्ने कुरा आजको भिडियोमा गर्छु। र तपाईँहरू सुन्दै हुनुहुन्छ स्मार्ट जीके, नेपालको पहिलो र नम्बर 1 अनलाइन इन्स्टिच्युट, जहाँ हाल विभिन्न लोकसेवा तयारी कक्षाहरू भइरहेका छन्, जस अनुरूप स्पेसल ब्याङ्किङ तर्फको स्पेसल एनआरबी 6 र 4 भइरहेको छ। कक्षा लिन चाहनुहुन्छ भने दिएका नम्बरहरूमा सम्पर्क गर्नुहोला। लागौँ हाम्रो आजको प्रिपरेसन टिप्समा। र आजको प्रिपरेसन टिप्स के हो भने टाइम टेबल जुन हिजोको दिनमा हामीले के गर्थ्यौँ भने बिहान 5 बजेदेखि बेलुका 6 बजेसम्म, 7 बजेसम्म, 8 बजेसम्मको रुटिन बनाउँथ्यौँ, जसमा चाहिँ 1 घन्टा म्याथ पढ्ने, 1 घन्टा ब्याङ्किङ पढ्ने, 1 घन्टा फलानु सब्जेक्ट पढ्ने भनेर, म्यानेजमेन्ट पढ्ने भनेर सोचेर तपाईँले एउटा रुटिन बनाउनुहुन्थ्यो। तर त्यसरी टाइम रुटिन हामी कहिले पनि रेगुलर रूपले गर्न सकिरहेका छैनौँ, होइन? धेरै विद्यार्थीले गर्नुभएको पनि होला, तर म्याक्सिममले सक्नुभएको छैन होला पनि। के गर्नुहोस् भने अबको यो कम टाइम फ्रेममा तपाईँको के मेन टार्गेट हुनु पर्यो भने तपाईँ आज मान्नुहोस् म्याथमेटिक्स पढ्छु भने 1 घन्टा म्याथमेटिक्स पढ्छु भनेर नसोच्नुहोस्। आज म म्याथमेटिक्सको 50वटा क्वेसन सोल्भ गर्छु, आज म ब्याङ्किङको 10वटा क्वेसन एन्सर याद गर्छु, आज म म्यानेजमेन्टको 20वटा एमसिक्यू हेर्छु, आज म इकोनोमिक्सको यो च्याप्टरलाई पुरै गहन हेर्छु, आज म 2074मा सोधेको ओल्ड क्वेसनको सोलुसन गर्छु र त्यो सोलुसन गरेकोलाई रिचेक गरेर याद गर्छु। यसरी रुटिनलाई यदि तपाईँले बनाउनु भयो भने तपाईँको पढाइ इफेक्टिभ हुन्छ। र मिनिमम तपाईँसँग अझ पनि 85 डेज छ, आज 15औं दिन रहेको छ विज्ञापन भएको, अझ पनि तपाईँसँग 85 डेज छ। 1 2 3 गरेर गर्नुभयो र डे 15 देखि पनि स्टार्ट गर्दै हुनुहुन्छ भने डे 100 सम्ममा तपाईँले केही न केही राम्रै गर्नुहुन्छ, तपाईँको इक्जाम राम्रै जानेछ। सो अहिले पनि फारम भर्ने समय बाँकी छ, फारम भर्नुहोस् र तपाईँ तयारीमा जुटिहाल्नुहोस्। म 16औं दिनको भोलि लिएर उपस्थित हुन्छु नै। तपाईँहरू लाइक, सब्सक्राइब, कमेन्ट, सजेस्ट गर्न नभुल्नुहोला। हस्त, धन्यवाद।